सम्भावित हुन सक्छन्, ती लजिकहरू राम्रोसँग बुझौँ, ठिक छ। अब केही प्रब्लमको समाधान गर्ने केही सर्टकट तरिकाहरू पनि सिकौँ, होइन। त्यो सबै कुराहरूलाई चाहिँ मध्यनजर गर्दै यहाँ प्रश्नहरू तयार गरिएको छ। सम्भव भयो भने हजुरले जुन नासुको एक्जाम दिनुभएको थियो आज, त्यसको पनि म फिडब्याक आजै दिन्छु, तर अलिकति धेरै समय लाग्ने अवस्था देखियो भने त आज तपाईँले नासुको जुन एक्जाम दिनुभएको थियो त्यसको फिडब्याक भोलि हुन्छ है। प्रश्न कस्तो साथीहरू भन्नुहोस् त, प्रश्न कडा छन् सर भन्नु। अझ हेर्नुहोस् है साथीहरू, मैले भनिसकेको छु तपाईँहरूलाई, ए पछि ई, ई पछि के आयो, जे आयो, त्यसपछि के आउँछ भन्ने खाले क्वेसन त्यस्ता काम छैन है साथीहरू। त्यस्तो त फिडब्याकमा त्यो गरेर काम छैन, ती त तपाईँ आफै पढ्नुहुन्छ, आफै पढ्न सक्नुहुन्छ। अरू फिडब्याक क्लासहरूमा अन्त पनि तपाईँले पाउनुहुन्छ। यहाँ नाइसको, ठिक छ, नाइसको फिडब्याक क्लासमा तपाईँ कैलाश ढकाल सरको फिडब्याक क्लासमा आइसकेपछि अन्त अरू फिडब्याकहरूभन्दा है, अन्त अरू क्लासहरूभन्दा केही न केही नयाँ सिक्छु मैले भन्ने तरिकाले साथीहरू आउनु होला है। ल सर फिडब्याक पनि आज दिनु न भन्नुभएको छ, सम्भव भएसम्म है, सम्भव भएसम्म आजै दिन्छु, होइन भने यहीँ पनि 25वटा क्वेसन बाँकी छन् है। अघिकै जुन इन्ट्रेस्टिङ प्रश्नहरू यिनै हजुरको के छन्, 25वटा छन् टोटलमा। यो गरिसकेपछि समय रह्यो भने गरौँला होइन, अब यदि समय भएन आज भने भोलि फिडब्याक दिन्छु, चिन्ता मान्नु पर्दैन हजुरहरूले है। त्यसो भएदेखि म मेरो फेसबुक पेजबाट पनि यो लाइभ गरिदिन्छु, त्यसपछि चाहिँ म यो क्लास सुरु गरिहाल्छु। यो ट्राई गर्दै गर्नुहोस् त साथीहरूले, 14 को क्याप्सन लेख्नु। ल साथीहरू है, हेर्नुहोस् त, एक प्रतियोगितामा तपाईँले देखे जस्तै प्रश्न हो, तपाईँले पहिला गरेको जस्तै प्रश्न हो, तर थोरै फरक छ है। एक प्रतियोगितामा प्रत्येक खेलाडी अन्य खेलाडी विरुद्ध एक एक म्याच खेल्छ है, एउटा मात्रै खेल्छ, एउटाले एकजनासँग एकपटक मात्रै खेल्छ। तिन तिन म्याच खेले पश्चात तिनजना खेलाडी बिरामी परे र प्रतियोगितामा निरन्तरता दिन सकेनन्। यदि खेलिएका कुल म्याचको सङ्ख्या 75 हो भने प्रतियोगिता सुरु भएको बखतमा कुल कतिजना प्रतियोगी थिए अथवा कतिजना पार्टिसिपेन्ट थिए भनेको छ है। जीके अनि आइक्यूको फिडब्याक कति बेला, यो क्लास सकौँ त्यसपछि जीकेको फिडब्याक हुन्छ र समय रह्यो भनेदेखि है, छिटै यो क्लास र जीकेको फिडब्याक सक्यो भने म आइक्यूको जुन अहिले एक्जाम दिनु हो नि नासुको, त्यसको पनि आजै फिडब्याक दिन्छु, नभए भोलि दिन्छु, चिन्ता मान्नु पर्दैन है। ल अब हेर्नुहोस् त, जम्मा कति म्याच खेलेछन् भन्दा 75वटा। हेर्नुहोस् त, जम्मा के खेलेछन्, 75वटा म्याच खेलेछन्, ठिक छ। त्यसमा हेर्नुहोस् त, एकजनाले अन्य खेलाडी विरुद्ध एक म्याच खेल्छ अरे। अब तिन तिन म्याच खेलेपछि अब तिनजनाले हेर्नुहोस् त, तिनजना प्रत्येकले के गरे हेर्नुहोस् त, प्रत्येकले तिन तिन म्याच खेल्यो भनेको मतलब तिनजनाले 3 इन्टु 3 गरेर कतिवटा म्याच खेल्यो त भन्दा 9वटा खेल्यो। भनिसकेपछि हेर्नुहोस् त, अब यो तिनजनाले छोडिसकेपछि हेर्नुहोस् त जम्मा कतिवटा म्याच खेलियो, 66वटा म्याच खेलियो। ध्यान दिनुहोस् त, तिनजनाले हेर्नुहोस् त, तिनजनाले एफबीमा पनि लाइभ छ है, फेसबुकमा मेरो फेसबुक पेज कैलाश ढकाल, कैलाश ढकालबाट पनि लाइभ भइसकेको छ, नाइस लोकसेवाको फेसबुक पेजबाट पनि लाइभ भइसकेको छ है। ल साथीहरू अब हेर्नुहोस् त, तिनजनाले छोडिसकेपछि के भयो, अब 66 खेल बाँकी भयो, ठिक छ। 66 खेलमा अब मानौ तिनजनाले छोडिसकेपछि बाँकी यानजनाले 66 खेल खेले भनेर हामीले मान्यौँ भने, ठिक छ, प्रत्येकले हेर्नुहोस् त अर्कोसँग एकपटक मात्रै खेल खेल्दा कतिपटक खेल्ने भयो, यान यान माइनस 1 बाई 2 पटक खेल्ने भयो। यो भनेको के हुने भयो भन्दाखेरि 66 हुने भयो हो, ठिक छ। त्यसो हो भने हेर्नुहोस् त, त्यसो भने अब n times of n minus 1 भनेको तपाईँले यसलाई यसरी लेख्न सक्नुहुन्छ, 2 इन्टु यसलाई भनेको 66 भनेको 6 इन्टु 11 हो कि हो, 6 इन्टु 11 हो। त्यसो भने यहाँबाट तपाईँले हेर्नुहोस् त, n times of n minus 1 को भ्यालु पाउनुभयो कति, 2 छका 12 इन्टु 11। अब हेर्नुहोस् अघिको जस्तै कुरा है। अब यहाँ हेर्नुहोस् त, n into n minus 1, यो 11 भनेको के लेख्न सक्नुहुन्छ, 12 माइनस 1 लेख्न सक्नुहुन्छ। भनेपछि बोथ साइडमा के गर्नुहोस् त, कम्पेयर गर्नुहोस् त अब फ्याक्टरहरूलाई। त्यसो गर्दाखेरि एनको भ्यालु के आयो, 12 आयो, ठिक छ। एनको भ्यालु 12 भनेपछि पछाडि जुन यो 66वटा खेल खेलिएको थियो नि, त्यसमा कतिजना रहेछन्, 12जना रहेछन्। सुरुमा के थिए, तिनजना खेलाडी पनि थिए, तिनले बिरामी भएर छोडेका हुन् नि। भनेपछि हेर्नुहोस् त, प्रतियोगिता सुरु भएको बखतमा कतिजना रहेछन् भन्दा पछिका 12 र सुरुमा बिरामी भएर छोड्ने तिनजना गरेर जम्मा कतिजना भए, 15जना भए, ठिक छ साथीहरू। जम्मा कतिजना त भन्दा 15, 12, ठिक छ। हेर्नुहोस् त साथीहरू, 15। बुझ्नुभयो साथीहरू, क्लियर हुनुहुन्छ, बुझ्नुभयो? हामीले देखिरहेको जस्तै प्रश्न हो, तर थोरै फरक है, थोरै फरक छ। अब हामीले सिधै के गरेको हो भने हेर्नुहोस् त, यति चाहिँ गरेको हेर्नुहोस् त, यदि हेर्नुहोस् त यानवटा टिम छन्, प्रत्येक टिमले अर्कोसँग एकपटक मात्रै म्याच खेल्दाखेरि जम्मा म्याचको सङ्ख्या 64 सरी 66 भयो भने कतिवटा टिम सहभागी थिए भन्ने मोडलका त हामीले गऱ्यौँ होइन। तर हेर्नुहोस् त, यो टाइपको चाहिँ हामीले गरेको थिएन। अब फर्स्ट टाइम गर्नुभयो होला अथवा पहिला पनि गर्नुभएको थियो भने अब क्लियर हुनुभयो। हेर्नुहोस्, एकपटक फेरि भनिदिन्छु, हेर्नुहोस् जम्मा कतिवटा म्याच खेलियो हेर्नुहोस् त, 75वटा, जम्मा 75वटा। तिनजना हेर्नुहोस् त, तिन तिन म्याच खेले पश्चात तिनजनाले छोडे भन्नुको मतलब प्रत्येक एकजनाले के गर्यो, तिनवटा म्याच खेल्यो भने तिनजनाले 3 इन्टु 3 कतिवटा, 9वटा म्याच खेल्यो, ठिक छ। भनेपछि अब हेर्नुहोस् त बाँकी कति भन्दा जम्मा 75 म्याचमा 9 म्याच के भइसकेको छ, खेलिसकेको छ भने अब 66वटा म्याच भयो, ठिक छ। अब बाँकी 66वटा म्याच हेर्नुहोस् है, अब बाँकी 66वटा म्याच। अब यो 66वटा म्याच चाहिँ के गरे, यानजनाले खेले भनेर मान्नुहुन्छ भनेदेखि सूत्र के हुन्छ, प्रत्येकले अर्को विरुद्ध एकपल्ट खेल्दाखेरि सूत्र n n minus 1 by 2 हुन्छ। यो भनेको 66 भयो। यहाँबाट एन एन माइनस 1 भनेको 2 इन्टु यो 66 भनेको 6 इन्टु 11, यसो गर्दा एन एन माइनस 1 भनेको 12 इन्टु 11 हुन्छ। बोथ साइडका फ्याक्टर कम्पेयर गर्नुहोस्, एनको भ्यालु 12 आयो। अर्थात् पछि के भए, 12वटा म्याच खेलिएका रहेछन्, ठिक छ। सुरुमा अथवा पछि सरी पछि के रहेछ, सरी पछि के रहेछ, 12 जनाले म्याच खेलेका रहेछन्, ठिक छ। पछि के रहेछ, 12 जनाले म्याच खेलेका रहेछन्। सुरुमा के भयो, 3 जनाले खेले र बिरामी भएर तिनले त छोडे नि बिचमा, भनेपछि जम्मा हेर्नुहोस् त, प्रतियोगिता सुरु भएको बखतमा कुल कतिजना थिए भन्दाखेरि हेर्नुहोस् त, पछि 12 जना रहेछन्, ठिक छ। 3 जनाले त छोडिसकेपछि 12 जना हो नि, भनेपछि सुरुमा त के भयो, त्यो 12 त छँदै थिए, अरू 3ले गरेर के भयो, 15 भयो, ठिक छ साथीहरू। अब बुझ्नुभयो 15 कसरी भयो भन्ने, अब बुझ्यो बुझेन भन्नुहोस् त, बुझ्नुभयो? ल अब नेक्स्टमा जाउँ है। यदि बुझिएन भने नाइस लोकसेवाको फेसबुक पेजबाट नि यो भिडियो लाइभ छ, मेरो फेसबुक पेज कैलाश ढकाल, कैलाश ढकालबाट पनि लाइभ छ। 12 कसरी रहेछ, यत्रो भनिदिएको छु, कसरी भन्नुहुन्छ अब 12 कसरी, यहाँ एन एन माइनस 1 भनेको 12 इन्टु 11 भएन। त्यस्तै खालको लजिक त अघि एउटा प्रश्नमा मैले सिकाइसकेको हो नि त होइन। त्यो भएको कारणले गर्दा यो 12 हेर्नुहोस् त, 12 इन्टु 11 भनेको 12 माइनस 1 लेख्न मिल्दैन। त्यसो भने दुई साइडका उस्तै फ्याक्टरलाई कम्पेयर गर्दा एनको भ्यालु 12 आयो क्या, त्यसरी आएको, ठिक छ। त्यसो भने हेर्नुहोस् जम्मा म्याच के भयो, पछि 66 खेलिए भन्नुको मतलब कतिजनाले खेलेछन्, 12 जनाले खेलेछन्। सुरुमा के भएको छ हेर्नुहोस् त, 3 जनाले खेलेका थिए भनेपछि सुरुमा कति प्रतियोगी भन्दाखेरि के भयो त तपाईँको 3 प्लस 12 गरेर 15 भयो है त। ल अब हेर्नुहोस्, एले के गर्यो, ग्रेप र पाइनएप्पल खाएछ, बीले के गरेछ, ग्रेप र ओरेन्जेस खाएछ, सीले के खाएछ, ओरेन्ज पाइनएप्पल र एप्पल खाएछ, र डीले के खाएछ, ग्रेप एप्पल र पाइनएप्पल खाएछ। अनि यो फ्रुटहरू खाइसकेपछि बी र सी चाहिँ के भएछन्, बिरामी परेछन्, बी र सी चाहिँ बिरामी परेछन्। त्यसो भने यहाँ माथि दिएको इन्फर्मेसनको आधारमा अब हेर्नुहोस् त, यो बिरामी बनाउनेको कारण के हो त, यो चाहिँ जुन व्यक्तिहरू छन् यिनीहरू बिरामी हुनुको कारण के हो भन्दाखेरि हेर्नुहोस् त, बिरामी परेकाको बी र सी, हेर्नुहोस् त, बिरामी परेकाको बी र सी भनेपछि बी र सीले खाएको फ्रुटमा कमन के छ हेर्नुहोस् त, ओरेन्ज हेर्नुहोस् त के हो, बीले पनि खाएको छ, सीले पनि हेर्नुहोस् त ओरेन्ज खाएको छ कि छैन। बी र सीमा कमन के भयो, ओरेन्ज भयो, ठिक छ। बीले पनि खाएको सीले पनि खाएको फ्रुट के हो, ओरेन्ज हो, ठिक छ। बीले पनि खाएको सीले पनि खाएको, ठिक छ, बीले पनि खाएको सीले पनि खाएको फ्रुट भनेको ओरेन्ज हो। त्यो भएको कारणले गर्दाखेरि तपाईँको करेक्ट एन्सर के भयो त, ओरेन्ज भयो, ठिक छ। रिजन अफ चाहिँ के रहेछ, सिकनेस भनेको के रहेछ त, ओरेन्ज रहेछ है, ठिक छ। ल यो क्लियर हुनुहुन्छ है। ल म नेक्स्टमा जाउँ। ल हेर्नुहोस्, अब यहाँनिर हेर्नुहोस् त, यस्तो आयो, यो के आयो, फिगर सिरिजको प्रश्न आयो, ठिक छ। फिगर सिरिजको प्रश्न, यसमा अब which figure comes next भनेको छ, ठिक छ। अब यसको लागि साथीहरू के ध्यान दिनुहोस् भने यसरी यस्तो लट्ठीहरू आएको छ भने हाम्रो नर्मल्ली के हुन्छ भन्दाखेरि सिरिजमा लट्ठीहरूको सङ्ख्या कि बढेको हुन्छ कि घटेको हुन्छ। हामीले यस्तो टाइपको प्रश्न आउँदाखेरि हेर्नुहोस् है, यस्तो टाइपको प्रश्न आउँदाखेरि नर्मल्ली हामी के गर्छौँ भन्नुहोस् त साथीहरू, नर्मल्ली के गर्छौँ भन्दाखेरि के गर्छौँ, लट्ठीको सङ्ख्या बढाउने अथवा घटाउने लजिक अनुसार चाहिँ के गर्छौँ, प्रब्लमलाई सल्भ गर्छौँ। तर यसलाई यो लट्ठीको सङ्ख्या मानेर, ठिक छ, लट्ठीको सङ्ख्या बढेको घटेको भन्ने तरिकाले यो गर्नुभयो भने यसको एन्सर मिल्दैन। अब यसलाई कसरी हेर्नुपर्छ, के फरक तरिकाले हेर्नुपर्छ, ठिक छ। के हेर्ने त भन्दा हेर्नुहोस्, त्यो लट्ठीको सङ्ख्या मात्रै नभएर कहिलेकाहीँ हामीले एङ्गल पनि हेर्नुपर्ने हुनसक्छ, कोण पनि हेर्नुपर्ने हुन्छ। यहाँ हेर्नुहोस् त, कतिवटा हेर्नुहोस् त कोण, एउटा कोण छ।
यहाँ कतिवटा कोण? एउटा, दुईवटा, तिनवटा कोण, ठिक छ, तिनवटा कोण, ठिक छ। त्यसै गरी यहाँ कतिवटा? एउटा, दुईटा, तिनवटा, चारवटा र यसले कतिवटा? पाँचवटा कोण भयो। त्यसै गरी यहाँ हेर्नुहोस् त, एउटा, दुईटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा, सातवटा कोण। मान्छे हेर्नुहोस्, कोणको सङ्ख्या 1 3 5 7 हुँदै गएको रहेछ। हेर्नुहोस् त, कोणको सङ्ख्या 1 3 5 7 हुँदै गएको रहेछ भनेदेखि अब आउने फिगरमा कोणको सङ्ख्या कति हुनु पर्यो च्याटमा लेख्नुहोस् त। कोणको सङ्ख्या हेर्नुहोस् 1 3 5 7 हुँदै गएको छ भने अब आउने फिगरमा कोणको सङ्ख्या 9 हुनुपर्छ। Very good. अब 9 कहाँ छ हेर्नुहोस् त, कुन अप्सनमा छ भन्दाखेरि काउन्ट गर्नुहोस्, 1 2 3 4 5 6 7 8, अनि यहाँनिर यो बाहिरपट्टिको कोणले गर्दा 9 कहाँ भयो? अप्सन बीमा भयो। त्यो भएको कारणले गर्दा साथीहरू अप्सन बी करेक्ट। ठिक छ साथीहरू, अप्सन बी करेक्ट। अब हेर्नुहोस्, यो पनि त एउटा कोण हो नि, यो दुईटालाई मिलाउँदा पनि त एउटा कोण हुन्छ नि हुन त होइन, तर त्यसरी यहाँ काउन्ट गर्दाखेरि त्यो सिरिज बन्दैन। इन्डिभिजुअल कोणलाई मात्रै गर्ने, दुईटा कोण मिलेर एउटा अर्को नयाँ कोण बनेको छ भने त्यो नयाँ बन्ने कोणलाई चाहिँ यहाँ कन्सिडर गरेको छ त छैन, यो कुरा बुझ्नु होला है साथीहरू। यहाँ के छ भने इन्डिभिजुअल एक एकवटा कोणको मात्रै कुरा गरिएको छ, ठिक छ। त्यो दुईटा यदि कुनै दुईटा कोण मिलेर अर्को एउटा नयाँ कोण बनाइराखेको छ भने त्यस्तोलाई सिरिज बनाउँदाखेरि लिएको छैन। ल साथीहरू, अब यो टाइपको प्रश्न पनि मलाई अब एकदमै युनिक लागेको, महत्त्वपूर्ण लागेको प्रश्न हो, ठिक छ। यहाँ हेर्नुहोस् त, यहाँ के छ भन्दाखेरि यो ग्रिडमा के छ हेर्नुहोस् त, प्रत्येक चारवटा सिम्बलले के गर्छ, फरक फरक नम्बरलाई जनाउँछ। त्यसो भने 7 हेर्नुहोस् त, 7 of the row and column totals are given. हेर्नुहोस् त, तपाईँको के छ भन्दाखेरि रो र कलमको हेर्नुहोस् त टोटल के छ तपाईँलाई गिभन छ, ठिक छ। रो र कलमको टोटल तपाईँलाई गिभन छ है, total of the row and column हेर्नुहोस् है, रो र कलमको टोटल गिभन छ भने अब लास्ट कलमको टोटल कति हुन्छ हेर्नुहोस् है, लास्ट कलमको टोटल कति हुन्छ निकाल्नु पर्यो, ठिक छ साथीहरू। हेर्नुहोस् त, अब यो कलमको टोटल हामीलाई चाहियो भनेपछि यसलाई कसरी गर्ने होला, ल भन्नुहोस्, यसलाई कसरी गर्ने होला। अब हेर्नुहोस् यहाँनिर के हुन्छ हेर्नुहोस् त, रोमा हेर्ने भने दुईटा डायमन्ड प्लस एउटा स्क्वायर प्लस एउटा सर्कलको भ्यालु 155। त्यसै गरी एउटा डायमन्ड एउटा सर्कल एउटा स्क्वायर एउटा ट्रायङ्गलको 120। त्यसै गरी यसरी तपाईँले रोमा कलममा इक्वेसन बनाउँदाखेरि कतिवटा इक्वेसन बन्ने भए, 8वटा इक्वेसन बन्ने भए। ती 8वटा इक्वेसनलाई हेर्नुहोस् त, ती 8वटा इक्वेसनलाई तपाईँले सल्भ गरेर प्रत्येक सिम्बलको भ्यालु निकाल्ने र निकालेर के गर्ने, सर्कल ट्रायङ्गल अथवा तिनवटा सर्कल र एउटा ट्रायङ्गलको जोड्ने हो भने के आउँछ, यो लास्ट कलमको भ्यालु आउँछ। तर त्यसरी गर्न हामीसँग इक्जाममा मानौ यही क्वेसन आयो भने त्यति डिटेलमा गर्न हामीसँग समय हुन्छ त साथीहरू भन्नुहोस् त, त्यति डिटेलमा गर्न हामीसँग समय हुन्छ त? हुँदैन। त्यो भएको कारणले गर्दा कसरी गर्ने ट्रिक एकदमै ध्यान दिनुहोस् है साथीहरू, यो पटक पटक किन भयो कसरी भयो भनेर पछि नभन्नु होला, एकदमै ध्यान दिएर सुन्नुहोस्, एकैतालमा बुझ्नुहुन्छ। ल यहाँ हेर्नुहोस् है त, ल अब यहाँ हेर्नुहोस् त, मैले के गर्छु यहाँ हेर्नुहोस् है, मैले के गर्छु भनेदेखि यो चारवटै रो हेर्नुहोस् त, यो चारवटै रो हेर्नुहोस् त, यो चारवटै रो, पहिलो रो, दोस्रो रो, तेस्रो रो, चौथो रोलाई के गरेँ जोडेँ। जोडेँ भने कति हुन्छ हेर्नुहोस् त, 100, 200, 300, 400 भयो, ठिक छ। त्यसपछि 15 15 30 20 50 भयो, 50 र 55ले 105 भयो, 400 र 105ले भनेको 505 भयो। हेर्नुहोस् है, यो रोको टोटल हेर्नुहोस् त, यो सबै रोको टोटल हेर्नुहोस् त, सबै रोको टोटल के भयो तपाईँको कति भयो, 505 भयो, ठिक छ। हेर्नुहोस् त, सबै रोको टोटल 505 भयो। अब मलाई के निकाल्नु छ, यो कलमको टोटल निकाल्नु छ भने ध्यान दिनु होला। अब यो कलमको टोटल निकाल्नु छ भने यसबाट मैले के गर्छु हेर्नुहोस् त, यहाँबाट हेर्नुहोस् है, यो टोटल कसरी आयो भन्दा हेर्नुहोस् त, यी प्रत्येक इलिमेन्टहरू सबै इलिमेन्टहरूलाई जोडेर आएको हो। त्यसो भने मलाई अब हेर्नुहोस् त, यो रोको लागि टोटल निकाल्नु छ भनेदेखि अब म के गर्छु हेर्नुहोस् त, पहिलो कलम, दोस्रो कलम र तेस्रो कलमको टोटल हेर्नुहोस् त, तिनवटा कलमको है, फर्स्ट थ्री कलमको टोटल, ठिक छ, थ्री कलमको टोटल हेर्नुहोस् त, थ्री कलमको टोटल मैले यहाँ निकाल्छु। यति गर्दा कति हुन्छ यो 100, 200, 300, 60 र 40ले 100, 400 भयो, 10 र 5ले 15 गर्दाखेरि 415, हेर्नुहोस् त 400 के भयो 15। अब हेर्नुहोस् यो रोको टोटल गर्दा के आयो, एकदमै ध्यान दिनुहोस् है, यो रोको टोटल गर्दा यी सबै इलिमेन्ट आयो। हेर्नुहोस् त, यो रोको टोटल गर्दा के आयो, यो सबै इलिमेन्टहरू आयो। यो तिनवटा कलमको टोटल गर्दाखेरि के आयो हेर्नुहोस् त, यहाँनिर यतिमा भएका हेर्नुहोस् त, यतिमा भएका यो सबै इलिमेन्टको के आयो, टोटल आयो। त्यसो भने मैले के गरेँ हेर्नुहोस् त, यो पुरै रोको टोटलबाट पहिलो तिनवटा कलमको टोटल घटाइदिएँ भने मेरो के आउँछ, यो चौथो कलमको टोटल आउँछ कि आउँदैन, आउँछ। यो भनेको तपाईँ यसलाई घटाउनुहोस्, कति आउँछ, 90 आउँछ। ठिक छ साथीहरू, यो कति आउँछ साथीहरू, 90 आउँछ। बुझ्नुभयो?
ठिक छ साथीहरू, क्लियर छ? र साथीहरू भन्नुहोस् है, एकदमै सजिलो कुरा हो। हेर्नुहोस् त, प्रत्येक यो सबै इलिमेन्ट हेर्नुहोस् त, रो वाइज जोड्नुभयो भने यो सबैको टोटल 505 आउँछ। यो सबै इलिमेन्टका टोटलबाट तपाईँले के गर्नुभयो हेर्नुहोस् त, यो मैले जुन यो कति गरेँ 3 बाई कतिको 1 2 3 4 3 बाई 4 को म्याट्रिक्सका इलिमेन्टहरूको समलाई घटाएँ भने के आउँछ, यो फोर्थ रोको के आउँछ, टोटल आउँछ। ठिक छ, बुझ्नुभयो? क्लियर छ है? ल क्लियर छ, कति राम्रो आइडिया भन्नुभएको छ सुनिल केसीजीले, क्लियर छ, सजिलो छ सर, कमन सेन्स भन्नुभएको छ। तर हेर्नुहोस् है साथीहरू, यसमा हरेक रोको लागि कलमको लागि इक्वेसन लेखेर कसरी 505 यो सबै जोडेर 505 आएको म भनिरहेको छु है साथीहरू, ध्यान दिएर सुन्नु होला। रोको टोटल जोड्दा के आएको 505 आएको। ल बुझ्नु भएको छ, म यसमा धेरै बेर बसिनँ है। कसैलाई केही कन्फ्युजन छ भनेदेखि साथीहरू मेरो फेसबुक पेज कैलाश ढकाल, कैलाश ढकालमा त्यहाँ लाइभ छ, नाइस लोकसेवाको फेसबुक पेजमा नि लाइभ छ, त्यहाँबाट हेर्नु। ल यो क्वेसन गर्नु साथीहरू, ल यहाँ हेर्नुहोस्, यहाँ के छ हेर्नुहोस् त, एनालोजीको प्रश्न छ। हामीलाई ब्रेडको डिबियर हो, त्यसो भने उल्फको के हुन्छ भन्ने खालको प्रश्न सोधिसकेको छ है यस्तै लजिकमा। यहाँ हेर्नुहोस् त, यिनै नम्बरहरू यिनै डिजिटहरू हुन् नि, यहाँ यिनै डिजिटहरू हुन्। अब यहाँ हेर्नुहोस् त, यो दोस्रो डिजिट कहाँ गएको छ, पहिलो स्थानमा गएको छ। अरू कहाँ कहाँ सिफ्ट भएका छन् एकछिनलाई छोडिदिउँ। दोस्रो डिजिट हेर्नुहोस् त, ओरिजिनल नम्बरको दोस्रो डिजिट कोडमा के भएको छ, पहिलोमा गएको छ। यस्तो लजिक मिलेको छ त हेरौँ। त्यसो भने त यसको यो 4 के हुनुपर्थ्यो, यसको सुरुमा हुनुपर्थ्यो नि, तर 4 सुरुमा छ छैन। 4 सुरुमा छैन भन्नुको मतलब, 4 सुरुमा छैन भन्नुको मतलब त्यो लजिक काम गरेन, त्यो लजिक काम गरेन, केही नयाँ लजिक लाउनु पर्यो। ठिक छ, त्यो लजिक काम गरेन, केही नयाँ लजिक लाउनु पर्यो। अब यहाँ हेर्नुहोस् है, एकदमै महत्त्वपूर्ण लजिक छ यो प्रश्नको लजिक एकदमै राम्रो छ। यतिको प्रश्नमा यदि लोकसेवा आयोग पुग्यो भने यो सोध्ने खालको प्रश्न हो। असरले गफ हान्नु हो भने जस्तो लाग्छ होला, हेर्नुहोस् किन चाहिँ यो प्रश्न सोध्न सक्ने खालको प्रश्न हो। यहाँ हेर्नुहोस् त, यी नम्बरहरूलाई कसरी एरेन्ज गर्यो भन्दाखेरि यहाँ हेर्नुहोस् त, यो 2 8 9 र 17 हेर्नुहोस् त, यो 17 को स्क्वायर भनेको के हो, 2 8 9 हो कि हो। त्यसै गरी यहाँ हेर्नुहोस्, यी नम्बरहरूलाई कसरी एरेन्ज गर्यो भन्दाखेरि यो 5 7 6 र 24, 24 को स्क्वायर भनेको के हो, 5 7 6 हो कि होइन हो। भनेपछि कसरी कोड गरेछ त अथवा एनालोजी कसरी बनेछ त भन्दाखेरि यी नम्बरहरूलाई हेर्नुहोस् त, ओरिजिनल नम्बरका नम्बरहरूलाई यस प्रकार एरेन्ज गरेछ कि पहिलो तिनवटा डिजिटले बन्ने नम्बर भनेको अन्तिम दुईवटा डिजिटले बन्ने नम्बरको के हुन्छ, स्क्वायर हुन्छ। त्यसमा यहाँ आयो, अब यो भनेको यसको स्क्वायर हो त, 9 को स्क्वायर त 81, युनिट प्लेसमा 1 आउनु पर्छ, यो एन्सर हुनै सक्दैन भयो। त्यसमा हेर्नुहोस्, 2 को स्क्वायर भनेको त 4 हो, तर 12 को स्क्वायर त 144 हुन्छ, यत्रो आउँदैन, यो एन्सर भएन। त्यस गरी यहाँ हेर्नुहोस्, यो 1 को स्क्वायर भनेको त 1 हुन्छ भनेदेखि यो 9 छ यहाँ त, त्यही भएर यो पनि एन्सर भएन, यो पनि होइन, यो पनि होइन, यो पनि होइन भने यो करेक्ट हुनैपर्छ। चेक गर्नुहोस् त, 841 भनेको के हो त, 29 को स्क्वायर हो कि होइन? 29 को स्क्वायर भनेको कसरी निकाल्ने, 2 स्क्वायर भनेको 4, 9 स्क्वायर भनेको के हुन्छ, 81 हुन्छ। भयो जति सबै नम्बरलाई मल्टिप्लाई गर्नुहोस्, 9 दुना 18, 18 दुना के हुन्छ 36। यो 36लाई एक स्टेप यहाँ छोडेर के गर्ने हो, सम गर्ने हो। 1 हो, 8 छ 14 को 4 हो, 4 3 7 1 8 गर्दा 841 आयो कि आएन? आयो, ठिक छ। त्यसो हो भने करेक्ट एन्सर के भयो, अप्सन बी भयो। ठिक छ साथीहरू, करेक्ट एन्सर के भयो, अप्सन बी हो। साथीहरू मजा आयो कि आएन? ठिक छ, लजिक लगाउन हेर्नुहोस् त, यतिको लजिक भएको प्रश्न अब सोध्छ कि सोध्दैन होला। यदि यो प्रश्नमा ठ्याक्कै यस्तै प्रश्नमा लोकसेवा आयोग पुग्यो भने यो नसोधिकन बस्नु मनले मान्छ होला भन्नुहोस् त। यदि यतिको प्रश्नमा केही गरी लोकसेवा आयोग पुग्यो भने यतिको प्रश्न नसोधिकन मनले मान्छ त? मान्दैन है। मल्टिप्लाई एगेन भन्नुभएको छ, यो ट्रिक है, स्क्वायर गर्ने ट्रिक हो। 2 स्क्वायर भनेको 4, 9 को स्क्वायर भनेको 81, 481 लेख्नुभयो। यहाँ देखिए जति नम्बर सबलाई मल्टिप्लाई गर्नुहोस्, 2 दुना 18, 18 दुना 36। अब 36लाई यसमा जोड्ने, तर कसरी जोड्ने भन्दा यो एक स्थान के गरेर छोडेर जोड्ने, अर्थात् 36 के लेख्ने, यो एक स्थान छोडेर यहाँ लेख्ने, 1 को 1 भयो, 8 छ 14 को 4, 4 3 7, क्यारी 1ले गर्दा 8। ठिक छ, वाउ लजिकल क्वेसन। ठिक छ, ठिक छ साथीहरू, बुझ्नुभयो नि? ल क्लियर हुनुहुन्छ, म अगाडि बढ्छु है, म अगाडि बढ्छु। ल हेर्नुहोस्, यो एकदम नयाँ प्रश्न छ र मलाई एकदमै सम्भावित लागेको छ है साथीहरू। ल हेर्नुहोस्, यहाँ हेर्नुहोस्, यहाँ के भनेको छ भनेदेखि each line and symbol that appears in 4 outer circle, बाहिर चारवटा सर्कलमा भएका, हेर्नुहोस् त, बाहिर चारवटा सर्कलमा भएका एलिमेन्टहरू बिचको सर्कलमा एउटा निश्चित नियमअनुसार के हुन्छ, ट्रान्सफर हुन्छन्। कसरी भन्दाखेरि हेर्नुहोस् त, if a liner symbol occurs in the outer circle, यदि हेर्नुहोस् त यी बाहिर चारवटा सर्कलमा कुनै सिम्बल के हुन्छ, एकपटक मात्रै आउँछ भने त्यो के हुन्छ अरे, यो बिचको सर्कलमा ट्रान्सफर हुन्छ अरे, ठिक छ। बाहिरी चारवटा सर्कलमा यदि कुनै सिम्बल दुई पटक आउँछ भने त्यो ट्रान्सफर हुने सम्भावना हुन्छ। यसको मतलब यो ट्रान्सफर हुन नि सक्छ, नहुन पनि सक्छ, ठिक छ। ट्रान्सफर हुन पनि सक्छ, नहुन पनि सक्छ। त्यसैगरी यो बाहिरी चारवटा सर्कलमा यदि कुनै सिम्बल तीन पटक आउँछ भने यो के हुन्छ, ट्रान्सफर हुन्छ। र बाहिरी चारवटा सर्कलमा यदि कुनै सिम्बल चार पटक आउँछ भने त्यो के हुँदैन, ट्रान्सफर हुँदैन। त्यसो भने which of the circle A, B, C or D shown below should appear at the center of the above diagram भनेको छ। भनेपछि अब यो चारवटा अप्सन मध्ये कुन चाहिँ सर्कल के हुन सक्छ, यो बिचमा, यो बिचको सर्कलमा हुन सक्छ। यसलाई यसको ठाउँमा कुन सर्कल हुन्छ निकाल्नुहोस् भनेको छ। भनेपछि यहाँ हेर्नुहोस्, अप्सनबाट चेक गर्ने, यस्ता प्रश्नलाई अप्सनबाट चेक गर्ने। सरलाई यस्तो ट्रिक कताबाट आउँछ भन्नुभएको छ। धेरै मेहनत गरेका छौँ है साथीहरू, मैले आइक्यूमा एकदमै धेरै मेहनत गरिसकेको छु। अल्टिमेट आइक्यू जुन मैले पिताम्बर सरले हामीले लेखेको बुक छ, यसलाई बजारका अरू किताबहरूसँग पनि तुलना गरेर हेर्नुहोस्, तपाईँले हामीले कति मेहनत गरेका छौँ भन्ने कुरा थाहा पाइहाल्नुहुन्छ है। ल हेर्नुहोस्, अब हेर्नुहोस् के हुन्छ, यदि चारवटा सर्कलमा एकपटक मात्रै कुनै सिम्बल आउँछ भने त्यो के हुन्छ, बिचकोमा ट्रान्सफर हुन्छ। त्यसो भने हेर्नुहोस्, यसो हेर्नुहोस्, एकपटक मात्रै आउने सिम्बल त यो वाइ आकारको छ, भनेपछि यो वाइ कहाँ आउनुपर्छ, बिचमा ट्रान्सफर हुनैपर्छ। अप्सन बी एलिमिनेट भयो, किनभने यहाँ के छैन, वाइ छैन, त्यही भएर के भयो, यो एलिमिनेट भयो, ठिक छ। ल अब हेर्नु है, अब अरूलाई एलिमिनेट गर्दै जाउँ। हेर्नुहोस्, अब हेर्नुहोस् त, तपाईँको यहाँनिर एउटा सर्कल आयो, ठिक छ, यहाँनिर एउटा सर्कल आयो। हेर्नुहोस् त, एकपटक मात्रै हेर्नुहोस् त, यो सिम्बल हेर्नुहोस् त, यो पोजिसनमा आकार पनि हेर्नु पर्यो है, साइज पनि हेर्नुपर्छ। यही पोजिसनमा यहाँ छ तर ठुलो छ, यही पोजिसनमा यहाँ सर्कल छैन, अर्थात् हेर्नुहोस् त यो सिम्बल पनि ट्रान्सफर हुनुपर्छ, यो सिम्बल यहाँ ट्रान्सफर भएको छ, तर यसको बाहिरपट्टि योभन्दा ठुलो पनि त ट्रान्सफर हुनु पर्यो नि, त्यो यहाँ छ छैन भने यो पनि एन्सर भएन, ठिक छ। त्यसै गरी यहाँनिर पनि हेर्नुहोस् त के छ, एकपटक मात्रै यो देखियो, त्यही भएर यो एन्सर भएन, तिनटै भएन, त्यही भएर डी एन्सर हुनु पर्यो, अप्सन डी करेक्ट। एकपटक फेरि भनिदिन्छु, हेर्नुहोस् त यो वाइ के छ, यो चारवटा आउटर सर्कलमा एकपटक मात्रै आएको छ, why transfer भयो, ठिक छ। अब यो ब्ल्याक डट हेर्नुहोस् त, यो बिचको ब्ल्याक डट एकपटक, यहाँ ध्यान दिनुहोस् है, मैले भनेको कुरा ध्यान दिएर सुन्नुहोस्, दुई पटक तिन पटक आयो, तिन पटक आएको के हुन्छ, ट्रान्सफर हुन्छ भनेपछि यहाँ के चाहियो, यो ब्ल्याक डट पनि आयो, ठिक छ। त्यसपछि अब यो सिम्बल जुन छ नि, यो सिम्बल भनेको यो चारवटा सर्कलमा हेर्नुहोस् त, यो पोजिसनमा के छ, एकपटक मात्रै आएको छ, त्यही भएर यो पनि के हो, यहाँ ट्रान्सफर हो, ठिक छ। त्यसै गरी यो अलि योभन्दा अलिक ठुलो सिम्बल यही पोजिसनमा छ भनेपछि यो त फरक सिम्बल भयो नि, भनेपछि यो पनि के छ, यो चारवटा सर्कलमा एकपटक मात्रै आएको छ, त्यही भएर यो बाहिरपट्टि यसरी ट्रान्सफर भएर के भएको त, अप्सन डी भएको। सरको बुक छ कि छैन, भए लेखेको नाम के छ, अल्टिमेट आइक्यू भन्ने बुक छ है साथीहरू। मैले पिताम्बर सरले हामीले लेखेको अल्टिमेट आइक्यू बुक छ। अल्टिमेट आइक्यूको दोस्रो एडिसन अहिले बजारमा नेपाली मिडियमको पनि दोस्रो एडिसन, इङ्ग्लिस मिडियममा छुट्टै बुक छ, नेपाली मिडियममा छुट्टै बुक छ, दुइटैको दोस्रो संस्करणहरू बजारमा उपलब्ध छ। आफू जुन मिडियममा पढ्न चाहनुहुन्छ हजुरले लिएर पढ्न सक्नुहुन्छ है, ठिक छ। मैले ल्याएको छु, राम्रो छ भन्नुभएको छ, ठिक छ साथीहरू, क्लियर हुनुहुन्छ? यदि बुझिएन भने नाइस लोकसेवाको फेसबुक पेजमा जानुहोस् अथवा मेरो फेसबुक पेज कैलाश ढकाल, कैलाश ढकालमा जानुहोस्, त्यहाँबाट भिडियो लाइभ छ, ठिक छ, त्यहाँबाट भिडियो लाइभ छ, ठिक छ। ल अब केही हामीले हरेक एडिसनमा के गर्छौँ भनेदेखि साथीहरू, हामीले भेटेका गल्तीहरू केही यदि बुकमा छन्, सानातिना त्रुटिहरू केही छन् भने हामी हरेक एडिसनमा करेक्सन गर्छौँ नै। तपाईँले पनि यदि बुक पढ्ने क्रममा त्यस्तो केही त्रुटिहरू फेला पार्नुभयो भने मलाई मेरो फेसबुक पेज कैलाश ढकाल, कैलाश ढकालमा मेसेज गर्नुहोस्, हामी बुकलाई रिभाइज गर्दा त्यो त्रुटि सच्याएरै रिभाइज गर्छौँ है त। ल ल अब नेक्स्टमा जाउँ है। हेर्नुहोस् त, 60% of cost price is equal to 50% of selling price. कुनै वस्तुको के छ हेर्नुहोस् त, सिपीको 60% के छ, एसपीको के छ 50%। हेर्नुहोस् त, एसपीको 50%सँग बराबर छ। त्यसो भने अब हेर्नुहोस् त, प्रोफिट पर्सेन्ट अथवा लस पर्सेन्ट, कस्ट प्राइसमा प्रोफिट पर्सेन्ट अथवा लस पर्सेन्ट कति हुन्छ निकाल्नुहोस् भनेको छ। भनेपछि यहाँबाट यस्तो प्रश्नको लागि त सजिलो, सिपी बाई एसपी रेसियो निकाल्छौँ। यो भनेको 50% बाई 60%, पर्सेन्ट पर्सेन्ट के हो काटियो, 50 बाई 60 हुन्छ। 50 बाई 60 भनेको 5 बाई के हो 6 हो, ठिक छ। 50 बाई 60 भनेको 5 बाई 6। अर्थात् यो के बुझ्नु पर्यो भने हेर्नुहोस् त, 5 रुपियाँमा किन्यो 6 रुपियाँमा बेच्यो। हेर्नुहोस् त, 5 रुपियाँमा किन्यो 6 रुपियाँमा बेच्यो है। पुरानो बुकले पुग्छ होला, पुरानो बुकभन्दा धेरै रिभाइज भइसकेको छ है। नयाँ बुकहरू एकपटक आफैले तुलना गरेर हेर्नुहोस्, फेरि सरले आफ्नो नयाँ बुकको गफ हान्नुभयो भने जस्तो तपाईँलाई लाग्ला।
एकपटक पुरानो बुक र नयाँ बुक तुलना गरेर हेर्नुहोस्, फरक आफै थाहा पाउनुहुन्छ। मैले धेरै बोलिनँ है। ल हेर्नुहोस्, 5 रुपियाँमा किन्यो र 6 रुपियाँमा बेच्यो भनेदेखि के हुन्छ? नाफा हुन्छ कि घाटा हुन्छ? थोरैमा किनेर धेरैमा बेच्यो भने नाफा हुन्छ कि घाटा हुन्छ? मलाई भन्नुहोस्। थोरैमा किनेर धेरैमा बेच्यो भने नाफा हुन्छ। कति नाफा भयो भन्दाखेरि हेर्नुहोस् त, एक बराबरको नाफा भयो। तर हेर्नुहोस् त के भनेको छ, नाफा अथवा नोक्सान यो प्रश्नले कस्ट प्राइसमा भन्यो। यदि प्रश्नले कस्ट प्राइसमा भनेको छैन भने पनि नाफा अथवा नोक्सान भनेको जहिले पनि के हो? कस्ट प्राइसकै आधारमा क्यालकुलेसन हुने हो भने चाहिँ हेर्नुहोस् त, नाफा कति भयो? एक। कतिमा भन्दाखेरि 5मा हो भनेपछि 1/5 इन्टु के हुन्छ? 100% हुन्छ। यो भनेको के हुने भयो? 20% नाफा भयो, जुन कहाँ छ? अप्सन सीमा छ। त्यो भएको कारणले गर्दा अप्सन सी करेक्ट। ठिक छ साथीहरू, क्लियर हुनुहुन्छ? बुझ्नुभयो? बुझ्यो बुझेन? ल, लजिकहरू मन परिरहेको छ भने भिडियोलाई म्याक्सिमम सेयर गर्नु होला है साथीहरू, जति पटक सेयर गरे नि हुन्छ। Sir, when you become nearby the board, we cannot get the trick, so please little bit show us by side. ठिक छ, ल हेर्नुहोस् त। ल अब यो भयो है। अब अर्को प्रश्नमा जाउँ। सरी, यो 21 को प्रश्नमा जाउँ। ठिक छ, 21 को प्रश्नमा के छ हेर्नुहोस् त। एउटा व्यक्तिले के गरेछ भन्दाखेरि 5 जोडी, हेर्नुहोस् त, 5 जोडा कालो मोजा र केही जोडा, हेर्नुहोस् है, केही जोडा खैरो मोजा के गरेछ हेर्नुहोस् त, अर्डर गरेछ। ठिक छ, अब हेर्नुहोस् त, कालो मोजाको, हेर्नुहोस् त, कालो जोडीको मोजाको मूल्य हेर्नुहोस् त खैरो जोडीको मोजाको भन्दा के छ? 3 गुणा छ। ठिक छ, अब बिल बनाउँदाखेरि के गरेछ, त्यो बिल बनाउने मान्छेले के गरेछ भन्दाखेरि ब्ल्याक र ब्राउन पेयरको सङ्ख्यालाई के गर्दैछ? इन्टरचेन्ज गरेछ। र त्यो इन्टरचेन्ज गर्दाखेरि के भएछ भन्दाखेरि अब बिलको प्राइस चाहिँ के भएछ? 100%ले इन्क्रिज भएछ। त्यसो भनेदेखि तपाईँले के गर्नु पर्यो, यो ब्राउन सक्सको हेर्नुहोस् त कति, हेर्नुहोस् त कति पेयर छ ब्राउन सक्सको, कति पेयर उसले के गरेको रहेछ, अर्डर गरेको रहेछ, त्यो सङ्ख्या पत्ता लगाउनु पर्यो। भनेपछि यो प्रश्नमा हेर्नुहोस् के गर्ने त भन्दा हेर्नुहोस् त, ब्ल्याक, ठिक छ, यो बी भनेको ब्ल्याक, बिआर भनेको ब्राउन। हेर्नुहोस् है, बी भनेको ब्ल्याक, बिआर भनेको ब्राउन। अब सुरुमा नम्बरको कुरा गरौँ है, नम्बर अफ के त पेयर, जोडीको कुरा गरेका छौँ है, हामीले जोडीको कुरा गरेका छौँ। भनेपछि हेर्नुहोस् त, यसले के गर्यो, ब्ल्याक मोजा 5 जोडी, ठिक छ, ब्राउन मोजा सम पेयर भन्नुको मतलब कति हो हामीलाई थाहा छैन, एक्स जोडी मगाएको छ भन्ने मानौँ। ठिक छ, ब्ल्याक जोडा, ब्ल्याक मोजा के छ 5 जोडा मगायो, ब्राउन जोडा मोजाको कति एक्स जोडा मगायो भन्ने मानौँ। अब के छ हेर्नुहोस् त, एक जोडा ब्ल्याक मोजाको मूल्य के छ, एक जोडा ब्राउन मोजाको मूल्यको 3 गुणा छ। भनेपछि प्राइस पर पेयर, हेर्नुहोस् है, प्राइस पर पेयर भनेको के हुने भयो त भन्दाखेरि हेर्नुहोस् त, प्राइस पर पेयर भनेको ब्ल्याक, हेर्नुहोस् त, एक जोडी ब्ल्याक मोजाको मूल्य एक जोडी ब्राउन मोजाको मूल्यको 3 गुणा भन्नुको मतलब यो 1 भयो भने यो 3 भयो कि भएन? ठिक छ, यो 1 भयो भने यो के भयो, 3 भयो। अब जम्मा मूल्य कति भयो त? यसो गर्दा जम्मा मूल्य कति भयो हेर्नुहोस् त, 5 जोडी मोजा प्रत्येक जोडीको 3 रुपियाँ पर्छ भने यताबाट के भयो, 15 रुपियाँ भयो। ठिक छ, त्यसै गरी एक्स जोडी मोजा प्रत्येक जोडीको 1 रुपियाँ पर्छ भने के भयो, एक्स भयो। त्यो भनेको टोटल प्राइस हो। ठिक छ, टोटल प्राइस इनिसियल्ली है, यो भनेको टोटल प्राइस इनिसियल्ली यस्तो हो। तर हेर्नुहोस् है, तर के भयो भन्दाखेरि बिल बनाउने बेलामा त्यो बिल बनाउने व्यक्तिले के गर्यो भन्दाखेरि मोजाको सङ्ख्या इन्टरचेन्ज गर्यो। मोजाको सङ्ख्या इन्टरचेन्ज गर्यो भन्नुको मतलब के भयो त भन्दाखेरि यसलाई चाहिँ के गर्यो, एक्स गर्यो, यसलाई चाहिँ के गर्यो, 5 गर्यो। भनेपछि अब हेर्नुहोस् टोटल प्राइस अब न्यू है, टोटल प्राइस अब न्यूमा के हुने भयो, न्यू भनेको मोजाको सङ्ख्या इन्टरचेन्ज गरिसकेपछि अब यो के भयो, एक्स इन्टु 3 भनेको 3x भयो। ठिक छ, 5 इन्टु 1 भनेको 3x plus के भयो, 5 भयो। ठिक छ साथीहरू, यहाँसम्म क्लियर हुनुहुन्छ? ल लेख्नुहोस् है, यहाँसम्म क्लियर हुनुभयो कि भएन? ल मलाई भन्नुहोस्। यहाँसम्म नबुझिने कुरा केही छ? छिटो च्याटमा लेखिहाल्नुहोस् साथीहरू, नबुझिने कुरा केही छ भन्नुहोस् त। छ कसैले नबुझेको केही छ? प्लिज छिटो छिटो च्याटमा लेख्नुहोस् त, हामीसँग धेरै समय छैन है साथीहरू। ठिक छ, ल क्लियर छ। अब हेर्नुहोस्, यसो हुँदा हेर्नुहोस् त, यो प्राइस हेर्नुहोस् त, यो टोटल प्राइस इनिसियल, यो टोटल प्राइस फाइनल। त्यसो भने हेर्नुहोस् त, त्यो जब मोजाको सङ्ख्या इन्टरचेन्ज गर्यो, बिल के भयो, 100%ले बढ्यो भन्नुको मतलब के हो, डबल भयो कि? 100%ले बढ्यो भन्नुको मतलब अब बिल के भयो, डबल भयो। अर्थात् डबल भयो भन्नुको मतलब यो 3x plus 5 चाहिँ के हो त भन्दाखेरि यो पहिलाको मूल्य 2 टाइम्स।
ठिक छ साथीहरू, भिडियो स्टप भयो भन्नुभएको छ। ठिक छ, थोरै नेटको समस्या भएकोले हो। ठिक छ साथीहरू, थोरै नेटको समस्या भएकोले यहाँ हेर्नुहोस्, म फेरि भनिदिन्छु है, भिडियो आउँछ अब साथीहरू, थोरै नेटको प्रब्लम भएर हो। हेर्नुहोस् त, यहाँ हाम्रोमा थोरै नेटको प्रब्लम भएर हो। यहाँ हेर्नुहोस्, यहाँसम्म बुझ्नु भएको छ। नयाँ प्राइस यहाँ
साथीहरू, यहाँ थोरै इन्टरनेटको प्रब्लमले गर्दाखेरि तपाईँहरूको क्लास थोरै डिस्कनेक्ट भयो है, त्यसको लागि we are so sorry. अब यो क्लास फेरि कन्टिन्यू गर्नुहुन्छ है।
ल साथीहरू, थोरै इन्टरनेटको प्रब्लमले हो। ठिक छ, म फेरि आइसकेको छु। हेर्नुहोस् त, ल what is the missing number? हेर्नुहोस् त, यहाँ मिसिङ नम्बर के हुन्छ? ठिक छ, मिसिङ नम्बर के हुन्छ है? ल मिसिङ नम्बरको लागि हेर्नुहोस्, सुरुमा 64 छ, हामीलाई गिभन भनेको सुरुमा के छ? 64 छ, त्यसपछि 74 दियो, त्यसपछि 85 दियो, त्यसपछि खाली छ, त्यसपछि 115 छ र त्यसपछि के छ? 122 छ। मान्छे हेर्नुहोस्, यसो गर्दा के हुन्छ हेर्नुहोस् त, 64 र यो 74 हो है साथीहरू, यो के हो त? 74 हो। भनेपछि यहाँ कति जोडियो? 10 जोड्यो, यहाँ 10 जोडियो। अब यहाँनिर कति जोडियो? 74बाट 85 पुग्न 11, यहाँ 10 जोड्यो, यहाँ 11 जोड्यो भने अब यहाँ कति जोड्नुपर्छ? यहाँबाट यहाँ जाँदा 12 जोड्नुपर्छ। तर 12 जोड्दाखेरि 85 र 12ले के हुन्छ? 97 हुन्छ। 97 त अप्सनमा छ त साथीहरू? 97 अप्सनमा छ त? छैन। 97 अप्सनमा छैन भने अब यो क्वेसन नै गलत भन्न मिल्यो? मिल्यो कि मिलेन मलाई भन्नुहोस्। धेरैलाई त के लाग्छ, 97 अप्सनमै छैन, त्यही भएर यो गलत, फ्याट यो रङ रहेछ क्वेसन भन्ने लाग्छ, तर होइन, अरू केही लजिक पो छ कि। हेर्नुहोस् यहाँ हेर्नुहोस् त, यो 10 कसरी आयो भन्दा यो 6 र 4लाई जोड्दा के आएको? यो 10 आएको। यो 11 भनेको 7 र 4लाई जोड्दा आएको। भनेपछि अब यहाँ 12 जोड्ने हो? होइन, यहाँ कति जोड्ने हो? 8 र 5 जोड्ने हो, यो भनेको 13 हुन्छ। ठिक छ, अब 85मा 13 जोड्दा यो 97 नभएर के हुन्छ? 98 हुन्छ। अब यहाँबाट यहाँ जाँदा 9 र 8 के हुन्छ? 17 जोड्नुपर्छ। 98मा 17 जोड्नुहोस्, 115। अब यहाँबाट यहाँ जाँदा के हुन्छ हेर्नुहोस् त, 5 + 1 6 + 1 7 जोड्नुहोस्, 7 जोड्दा 115मा 7ले 122 भयो कि भएन? ठिक छ, त्यसो भनेदेखि हेर्नुहोस् त, तपाईँको एन्सर के भयो? 98। ठिक छ साथीहरू, एन्सर के भयो? 98 भयो। बुझियो बुझिएन साथीहरू? लजिक कस्तो रहेछ ल भन्नुहोस्, थोरै च्याटमा लेख्नुहोस् साथीहरू, लजिक कस्तो रहेछ? सर 21को स्किप गर्नु भएको भन्नुभएको छ, 21को स्किप भएन है, 21को मैले सल्भ गरिदिएको, स्किप गरेको छैन है, 21को मैले सल्भ गरेको हुँ। ठिक छ साथीहरू, लजिक कस्तो लाग्यो भन्नुहोस् त, मिठो छ कि छैन? यतिको प्रश्न यो गाह्रो हो त? होइन है, क्वेसन रङ लागिसकेको थियो तर रङ नहुन सक्छ, किनभने तपाईँले सोच्न नसकेको हुनसक्छ है साथीहरू। इन्ट्रेस्टिङ छ, यस्तो लजिक कसरी निकाल्नु हामी, यो त प्र्याक्टिस गरेर हो साथीहरू। हाम्रो यो नाइसको क्लासहरू, भिडियो क्लासहरू लिनुहोस् न, बुक फलो गर्दा ultimate IQ Nepali medium English medium दुइटैमा पाइन्छ, त्यो फलो गर्नुहोस् न साथीहरू। यस्ता लजिक त कति सिक्न पाउनुहुन्छ, ठिक छ। यस्तो लजिक फर्स्ट टाइम देखेको, एक्जाममा कसरी आउँछ यस्तो ट्रिक सर? अरे बाबा प्र्याक्टिस गर्नु पर्यो, त्यही भएर त प्र्याक्टिस गर्नुहोस्, म्याक्सिमम् प्र्याक्टिस गर्नुहोस्, हाम्रो नाइसको भिडियो क्लासमा जोडिनुहोस्, हाम्रो रेगुलर क्लास लिनुहोस् भनेर किन भनेको भन्दा यस्तै। अब हेर्नुहोस्, यो गाह्रो भन्ने यसलाई, यो गाह्रो हो त, सर नि ह्यान्डसम लजिक नि त्यस्तै भन्नुभएको छ, thank you very much. सरको माइन्डलाई सल्युट भन्नुभएको छ, लजिक is really nice. सरको भाइ बहिनी त साह्रै भाग्यमानी भन्नुभएको छ। ठिक छ साथीहरू, बुझ्नुभयो होइन? क्लियर हुनुहुन्छ? अब हेर्नुहोस् प्रश्नमा, हेर्नुहोस् त सिधै यो जोड्ने सङ्ख्या कसरी भन्दाखेरि यही आफै हेर्नुहोस् त, आफै सङ्ख्याका डिजिटहरूको सम अथवा डिजिटहरूको डिफरेन्स पनि हुनसक्छ। अथवा यहाँ भएका हेर्नुहोस्, अरू पनि तपाईँलाई ट्रिक भनिदिन्छु। यसमा के हुनसक्छ भनेदेखि मानव तिन तिन डिजिटका सङ्ख्या दिएको छ भने त्यसका के गरेको अड डिजिटको समलाई मात्रै जोडेर पनि सिरिज बनाएको हुनसक्छ, इभन इभन मात्रै डिजिटका सङ्ख्यालाई जोडेर पनि अथवा घटाएर पनि सिरिज बनाएको हुन सक्छ। सर हजुरको पोस्ट त खत्रै होला नि, रेगुलर क्लास कसरी लिने सर? रेगुलर क्लास लिनको लागि प्रदीप पौडेल सरलाई म्यानेज गर्नु होला। अब यसमा जान्छु है म, ठिक छ। ल अब यो प्रब्लममा गएँ साथीहरू। ल हेर्नुहोस्, Sunday, Monday, Tuesday, Wednesday, Thursday, Friday, Saturday. अब यो त हप्ताका दिनहरू दिएको छ, के हो यस्तो प्रश्न भन्नुभयो होला होइन? के हो त यसमा भन्दाखेरि के सोधेको छ हेर्नुहोस् त। What day comes immediately before the day, that comes 2 days after the day, that comes 4 days before the day, that comes immediately after Thursday भन्यो। अब हेर्नुहोस् यो ल्याङ्ग्वेज त साथीहरू हेर्नुहोस् त, यो ल्याङ्ग्वेज त पागल बनाउने खालको छ, ठिक छ। अघिको एक्जामको फिडब्याक कति बजे भोलि हुन्छ है साथीहरू। अघिको एक्जामको फिडब्याक आज नेटको पनि अलिकति प्रब्लम छ, हामी भोलि दिन्छौँ है। लोकसेवा पास हुन्छु जस्तो लाग्दैछ सरको ट्रिक्सले भन्नुभएको छ, धेरै खुसी लाग्यो यस्तो कमेन्टहरू गरिरहनु भएको छ। हेर्नुहोस् त, अब हेर्नुहोस् है, यो प्रश्नको ल्याङ्ग्वेज त यति घुमाउरो छ कि यो ल्याङ्ग्वेजमा गयो भने पागल भइन्छ। त्यही भएर यो धेरै ल्याङ्ग्वेजमा नघुमाउँ, डाइरेक्ट ट्रिक सिकाउँछु। हेर्नुहोस् त, रिफरेन्स डे के हो? थर्सडे हो। रिफरेन्स डे भनेको के हो अरे हाम्रो? थर्सडे, ठिक छ। बिहिबार हाम्रो के छ? रिफरेन्स डे छ। अब हामी के गर्छौँ भनेदेखि हेर्नुहोस् है, कोही साथीको ल्याङ्ग्वेजमा धेरै कुरा ख्याल गर्दैनौँ। बिफोर भनेको पास्ट, हेर्नुहोस् त, बिफोर भनेको पास्ट हो, आफ्टर भनेको के हो? फ्युचर हो, ठिक छ। भनेपछि बिफोर भन्यो भने हामी थर्सडे भन्दा अगाडि जान्छौँ, पास्टमा जाने भनेको के गर्छौँ हेर्नुहोस् त, यति दिन अगाडि भन्यो भने माइनस माइनस लेखेर जान्छौँ, फ्युचरमा जान्छौँ भने प्लस प्लस गर्दै जान्छौँ, ठिक छ। किनभने क्यालेन्डरमा पास्टतिर जाँदा माइनस गर्ने हो, फ्युचरतिर आउँदा पोजिटिभ गर्ने हो। अघि नासुको एक्जाम लिँदा हेर्नुहोस् त, एउटा व्यक्तिले स्वर्ण जयन्ती मनायो आफ्नो विवाहको भनेको छ, यसको मतलब स्वर्ण जयन्ती भनेको कति वर्षमा? 50-50 वर्षमा मनाउने हो भने अब 50मा के गर्ने? 50 वर्षको अवधिमा अड डेज निकाल्ने, अनि जुन तपाईँको शुक्रबारको दिन मनायो भनेको छ त्योभन्दा के गर्नु पर्यो? अड डेजलाई घटाउनु पर्यो। किन भन्दाखेरि विवाह त अगाडि भएको हो नि, क्यालेन्डरमा के गर्नु छ? ब्याक जानु छ, त्यही भएर के गर्ने हो? एक्स्ट्रा डेजलाई घटाएर जाने हो, ठिक छ। त्यो कन्सेप्ट अघिको नासुको एक्जाम जसले दिनुभयो त्यसको लागि। र साथीहरू अब है, ल अब हेर्नुहोस् है, अब यो थर्सडे हेर्नुहोस् त, अब अरू केही गर्नु पर्दैन। इमिडिएटली बिफोर the day भन्नुको मतलब बिफोर भनेको के हो? पास्ट। हेर्नुहोस् त, बिफोर भनेको पास्ट, इमिडिएटली बिफोर भन्नुको मतलब एक दिन अगाडि, पास्टमा एक दिन भनेको के गर्नु पर्यो? -1 गर्नु पर्यो। यो भनेको यतापट्टि के हुन्छ? पास्ट हुन्छ, यतापट्टि के हुन्छ? फ्युचर हुन्छ। यो -1 गर्नु हो। अब 2 डेज के भन्यो? आफ्टर भन्नुको मतलब यहाँ +2 गरिहाल्ने अब, किनभने आफ्टर भनेको के हो? फ्युचरमा हो, +2 गर्ने। अब के भनेको छ? 4 डेज बिफोर भनेको छ भनेपछि यहाँ के गर्नु पर्यो? अब -4 गर्नु पर्यो, ठिक छ। अब that comes immediately after भन्नुको मतलब जस्ट एक दिन पछाडि भनेको छ, आफ्टर भनेकोले यहाँ प्लस हो। यहाँ कति भयो? -5 भयो। यहाँ कति भयो? +3 भयो। यसलाई जोड्नुहोस्, के आयो? -2 आयो। भनेपछि अब थर्सडेमा के गर्नु पर्यो? -2 गर्नु पर्यो, अर्थात् थर्सडे भन्दा 2 दिन अगाडि आउनु पर्यो। थर्सडे भन्दा 2 दिन अगाडि भनेको के हुन्छ? ट्युजडे हुन्छ साथीहरू। ट्युजडे कहाँ छ अप्सन? सर यहाँ बीमा लागेको जस्तो देख्यो है, सी हो है साथीहरू। यो त एन्सर सी हुने भयो, ठिक छ साथीहरू। एन्सर के हो? सी भयो, ट्युजडे एन्सर। नेपाली मिडियममा क्वेसन हेर्नुहोस्, अब यो क्वेसनलाई नेपाली मिडियम बनाउनै सम्भव छैन, हेर्नुहोस् एकदमै घुमाउरो पारा हुन्छ, ठिक छ। क्वेसन चाहे जुनसुकै मिडियममा होस्, म नेपालीमा उल्था गरिदिइरहेको छु त तपाईँहरूलाई समस्या छैन नि, म नेपालीमा तपाईँलाई यस्तो हो भनेर भनिरहेको छु, ठिक छ साथीहरू। यसको लजिक बुझ्नुभयो? आफ्टर भने जति सबैलाई के गर्ने? फ्युचरतिर प्लस प्लस गर्दै लाने, बिफोर भनेकोलाई माइनस माइनस गर्दै पास्टतिर लाने, लास्टमा के गर्ने? पास्टतिरको हेर्नुहोस् त, पास्टतिरको र फ्युचरतिरको के गर्ने? जोड्ने। जोड्दा माइनस आयो भ्यालु भने यो गिभन रिफरेन्स डेटबाट माइनस गर्ने, जोड्दा यदि भ्यालु के आयो? प्लस आयो भने रिफरेन्स डेटबाट प्लसमा जाने। सर हजुर मेरो दाई जस्तै हुनुहुन्छ भन्नुभएको छ, thank you very much. अब कुन सेन्समा दाई भन्नुभयो? अनुहारले दाई भने हो कि अथवा मेरो हाउभाउ मेरो बानी व्यवहारले दाई भन्नुभयो कि अथवा ठिक छ जेसुकै होस् त्यतातिर नजाउँ है। ल अब 24को प्रश्न हेर्नुहोस्, 2 runners finish a race in 80 seconds. हेर्नुहोस् त, दुईजना रनरले 80 सेकेन्डमा के गरे? रेस सकाए। एनदर रनरले के गर्यो? 72 सेकेन्डमा सकायो र अर्को रनरले के गर्यो? 68 सेकेन्डमा सकायो भनेदेखि अब यिनीहरूले जुन टाइममा सकायो नि यो रेस, त्यो हेर्नुहोस् त, त्यो रेसको टाइमको एभरेज के हुन्छ? कुरो गम्भीर रहेछ भन्नुभएको छ।
कपालले होला सर दाई भन्नुभएको छ है। अब कपाल हेर्नुहोस्, अब यस्तो बेला छ, अब काट्न जान पनि अलिक डरै लाग्छ होइन, त्यो भएको कारणले गर्दा कतै अब कटाउन नजाउँ भनेर कपाल अलिकति लामो भएको। अब हुलिया हेर्दा त म पढाउने मान्छे जस्तो देखिन्न होला है, तर त्यो कुरालाई छोडिदिनुहोस्। मैले के पढाउँछु त्यो कुरा राम्रोसँग लिन सिक्न सक्नु भएको छ कि छैन भन्ने कुरा महत्त्वपूर्ण हो। यी मेरो यो कानमा टप पनि छ होइन, त्यो सबै कुराहरू छोडिदिनुहोस्, त्यो तपाईँको सरकारको विषय नै होइन, ठिक छ। म मेरो लाइफ अब म कसरी चाहिँ तपाईँहरू समक्ष प्रस्तुत हुने त्यो कुरा मेरो हाउभाउ त्यो मेरो कुरा भयो। मैले सिकाएको कुरा चित्त बुझेन भने चाहिँ मलाई भन्नुहोस्, ठिक छ। मैले सिकाएको कुरा चित्त बुझाएको छ भने धेरै अरू कुरा नगरौँ है। सर भएर पनि साथी जस्तो लभ you भन्नुभएको छ, thank you very much है। सर कुन पोस्टमा हुनुहुन्छ भन्नुभएको छ, अब म कुनै पनि पोस्टमा छैन, म कुनै सरकारी जागिरमा चाहिँ छैन है। राम्रो पढाउनु भएको छ, सल्युट, जिनियस मान्छे यस्तै हुन्छन्, हुलियाले फरक पर्दैन भन्नुभएको छ। ल हेर्नुहोस् है, ल हेर्नुहोस् त, अब यहाँ हेर्नुहोस्, यसको हेर्नुहोस् त। ल साथीहरू यसको एन्सर निकाल्नुहोस्। यो दुईटामा यो सबैभन्दा आजको क्वेसनहरूमा अब यो पनि एउटा इम्पोर्टेन्ट टाइपको लजिक भएको प्रश्न छ, यसमा म पछि आउँछु। यसलाई हेरौँ, यसले पनि झुक्याउन सक्छ साथीहरू। हेर्नुहोस् त, यो तिहारमा भाइटिका। ल अरू धेरै कुरा नगरौँ है साथीहरू। ल हेर्नुहोस् त, अब यहाँ जाउँ, यसको के होला एन्सर? ल हेर्नुहोस् है, दुईजना रनरले 80 सेकेन्डमा, हेर्नुहोस् त, पहिलोले के गर्यो 80 सेकेन्डमा, दोस्रोले पनि 80 सेकेन्डमा सक्यो, तेस्रोले के गर्यो 72 सेकेन्डमा सक्यो, र चौथो रनरले के गर्यो 68 सेकेन्डमा सक्यो। अनि यो total sum by number of terms भनेको एभरेज हो, किनभने एभरेज भनेको के हो? Sum of terms by number of terms हो। 80 80 गर्दा 160 भयो। अब यहाँ के आउँछ? 70 र 60ले 130 र 10ले 140 आयो, डिभाइड बाई 4 हुन्छ। 100 100 200, 60 र 40ले 300, 300 बाई 4 हुन्छ। 300 बाई 4 भनेको 150 बाई 2 हुन्छ। यो भनेको के हुन्छ? 75 सेकेन्ड हुन्छ, ठिक छ। 75 सेकेन्ड हुन्छ, एन्सर 75 हो, ठिक छ। अब कतिपय साथीहरूले झुकेर टु रनर्स भनेको छ, एउटा मात्रै 80 लिने अनि अर्कोको के गर्ने 72 लिने अनि अर्कोको 68 गरेर 3ले भाग गरेर यसरी पनि झुकिराख्नु भएको होला है। कतिपय साथीहरू यसरी पनि झुकिराख्नु भएको होला, झुकिनु भएको छ कि छैन? यस्तो होला भनेर झुकिनु भएको छ कि छैन मलाई भन्नुहोस् त। मैले चाहिँ त्यही गर्थेँ सर भन्नुभएको छ। हेर्नुहोस् त, धेरै साथीहरू यसरी झुकिने अवस्था छ। तर यहाँ के हो, यो भनेको दुईवटा रनर हुन्, प्रत्येकले के गरेका छन् 80 सेकेन्डमा के गरेका छन् रेस सकाएको छन् नि त होइन। त्यो भएको कारणले गर्दाखेरि हो यो सजिलो छ। तर ल्याङ्ग्वेज ख्याल गरेन भने फेरि यसरी एभरेज निकाल्न खोज्दा अनि अप्सनमा भेटिँदैन, ला गलत भयो, क्वेसनै रङ भयो भनेर बस्नु होला है। मैले त्यही गरेको सर फर्स्टमा भन्नुभएको छ। धेरैले यही गर्नुहुन्छ, धेरैले हेर्नुहोस् त प्रश्नहरू सजिलो हुँदा हुँदै पनि बिगार्ने ठाउँहरू पनि मैले आज यहाँ देखाइदिइरहेको छु है साथीहरू। ल अब आजको लास्ट प्रश्नमा जाउँ साथीहरू, आजको लास्ट प्रश्नमा जाउँ। ल अब यो क्वेसन हेर्नुहोस् त, यो क्वेसन हेर्नुहोस्, 36बाट 429 आयो, त्यसपछि 32 57 52 392 46 आयो। अब हेर्नुहोस् त बर्बाद भयो नि त, यहाँबाट यति ठुलो टर्म आउँछ, फेरि सानो, योभन्दा हल्का ठुलो, फेरि घट्छ, फेरि एकदमै ठुलो, फेरि अब एकदमै सानो, के होला त हेर्नुहोस् त। यसलाई अब कन्जिक्युटिभ टर्म्सको डिफ्रेन्स हेर्ने, अल्टरनेटमा रिलेसन हेर्ने, जे सुकै गर्नुहोस् साथीहरू, यसलाई जे सुकै गर्नुहोस् मिल्नेवाला छैन। तर यो प्रश्नको लागि हेर्नुहोस् त, यही प्रश्न मैले नगराएको भए पनि यसको लजिक मैले धेरै पटक साथीहरूलाई फिडब्याक क्लासमा, हाम्रो नाइसको रेगुलर क्लासमा मैले बताइसकेको छु, ठिक छ। यसले यस्तोले जहिले टाउको दुखाउँछ, केही टाउको दुखाउँदैन। यहाँ हेर्नुहोस्, यहाँ हेर्नुहोस्, अब यहाँ हेर्नुहोस् त, यताबाट हेर्नुहोस् त, यहाँबाट मैले पढ्न सुरु गरेँ है, 6 4, यहाँ हेर्नुहोस् त, 6 4 2 9 3 2 5 भयो। हेर्नुहोस् त, यहाँबाट पढ्दा 6 4 2 9 3 2 5, यहाँबाट पढ्नुहोस् त 6 4 2 9 3 2 5 भयो कि भएन? यहाँसम्म आउँदा यो 7 के हो, बिचको नम्बर हो। भनेपछि अब यताबाट पुरै पढ्न सुरु गर्दा अब पढ्नुहोस् त 3 6 4 2 9 3 2 5 भयो। भनेपछि अब यहाँनिर कति भयो भने 3 भयो भने 3 6 4 2, हेर्नुहोस् त 3 6 4 2 9 3 2 5 भयो कि भएन? अर्थात् यहाँनिर 3 भयो भने यो सिक्वेन्सलाई अगाडिबाट पढे पनि पछाडिबाट पढे पनि यो एउटै हुन्छ, अर्थात् यो सिक्वेन्स के हुन्छ? प्यालिन्ड्रोमिक, ठिक छ। प्यालिन्ड्रोम भनेको अगाडिबाट पढ्दा पनि र पछाडिबाट पढ्दा पनि एउटै हुने, जस्तो रिमा कुमारी, ठिक छ। ठिक छ साथीहरू, लजिक बुझ्नुभयो? नम्बर सिरिजको प्रश्नमा यदि हेर्नुहोस् त, नम्बर हेर्नुहोस्, सानो आयो एकदमै ठुलो आयो, सानो आयो एकदमै ठुलो, हेर्नुहोस् त एकदमै कुनै युजुअल प्याटर्न देखिँदैन भने एउटा कुरा दिमागमा राख्नु पर्यो, के कुरा भन्दा यो प्यालिन्ड्रोमिक हुनसक्छ। फेरि भनिदिन्छु, हेर्नुहोस् साथीहरू, फेरि भनिदिएँ, यहाँ हेर्नुहोस् त, फेरि भनिदिन्छु है साथीहरू, यहाँ हेर्नुहोस् है, ल यहाँ हेर्नुहोस्, यसलाई एकचोटि हेर्नुहोस्, यो तिनलाई छोडेर पढ्नुहोस् एकचोटि, हेर्नुहोस् त 6 4 2 9 3 2 5 भयो। यहाँसम्म पढ्दा हेर्नुहोस् है, 6 4 2 9 3 2 5 भयो। यहाँबाट पढ्नुहोस्, उल्टो पढ्नुहोस् त, 6 4 2 9 पढ्नुहोस् है, हेर्नुहोस् त तपाईँको के भयो भन्दाखेरि हेर्नुहोस् है, तपाईँको के भयो भन्दाखेरि यहाँ हेर्नुहोस् त, यताबाट पढ्दाखेरि हेर्नुहोस् है, यताबाट पढ्दा हेर्नुहोस् 6429325 भयो। यहाँबाट पढ्दा पनि 64 हेर्नुहोस् त 2932, सरी पख्नुहोस् है, यो बोर्डले थोरै धोका दियो। ल हेर्नुहोस् त यसलाई है फेरि म गराउँछु। ल एकपटक ध्यान दिउँ त सबैले साथीहरू, एकपटक ध्यान दिउँ। यहाँ हेर्नुहोस् 6429325 भयो। यताबाट पढ्नु 6429325 भयो, यो 7 त बिचमा छ, ठिक छ। अब हेर्नुहोस् यहाँबाट सुरुबाटै पढ्नुहोस् त 36429325 भयो। भनेपछि यहाँनिर अब 3 भयो भने यसलाई यताबाट पढ्दाखेरि यो के हुन्छ 364293, हेर्नुहोस् त 36429325 हुन्छ। अर्थात् हेर्नुहोस् यसलाई अगाडिबाट पढ्दा पनि पछाडिबाट पढ्दा पनि यो सिरिज एउटै छ भने यस्तोलाई के भनिन्छ? प्यालिन्ड्रोमिक सिरिज भनिन्छ, ठिक छ साथीहरू। अब हेर्नुहोस् नर्मल्ली तपाईँलाई के आयो, यसरी नम्बर सिरिजको प्रश्न आउँदा केही लजिक लागेन, यसरी नम्बर सानो एकदमै ठुलो अनि सानो सानो ठुलो यस्तो अनयुजुअल प्याटर्नमा देखिन्छ भने त्यहाँनिर के हुनसक्छ, सिरिज प्यालिन्ड्रोमिक हुनसक्छ भन्ने कुरा पनि बुझ्नु पर्यो। यो भनेको हेरेर एन्सर निकाल्ने, कतिपय प्रश्नलाई सल्भै गर्नु पर्दैन, राम्रोसँग हेर्न जानियो भने के आउँछ, एन्सर आउँछ साथीहरू। यस्तो ट्रिकहरू मैले अगाडि पनि आजको क्लासमा सिकाइसकेको छु, ठिक छ साथीहरू। यस्तो नि हुँदो रहेछ बरै भन्नुभएको छ सर, हजुरले सिकाएपछि त सजिलो सर, बट हामी फाइन्ड आउट गर्न गाह्रो रहेछ त लजिक त भन्नुभएको छ। त्यही भएर त हामीसँग पढ्नु पर्यो त, त्यही भएर त नाइसको क्लास जोइन गर्नु पर्यो त, त्यही भएर त नाइसको फिडब्याक क्लासमा आउनु पर्यो त साथीहरू। अन्त अन्त गएर कहाँ हुन्छ त, हुँदैन नि त। नयाँ कुरा सिक्ने हो, बजारमा अरूभन्दा फरक कुरा सिक्ने हो भने हाम्रो नाइसको फिडब्याक क्लासमा आउनुहोस्, सम्भव हुन्छ हाम्रो रेगुलर क्लास जोइन गरेर पढ्नुहोस्, होइन भने नि फिडब्याक क्लास नछुटाउनुहोस्। अझै त्यो पनि सम्भव छैन भने अरे हाम्रै किताब छ अल्टिमेट आइक्यू बजारमा, खोजी खोजी पढ्नुहोस् न, नेपाली मिडियममा नि छ, इङ्ग्लिस मिडियममा नि छ, बजारमा भएका अरू किताबभन्दा एकदमै फरक, एकदमै यस्ता ट्रिकहरू समावेश गरेको किताब त बजारमा छँदैछ, चिन्ता मान्नै पर्दैन हजुरहरूले, ठिक छ। आरएस अग्रवालको अल्टरनेटिभ हुने गरी, ठिक छ, विभिन्न लजिक भएका प्रश्नहरू समावेश गरेर हामीले बुक पनि निकालेका छौँ बजारमा। एकदमै मेहनत छ साथीहरू, बुकमा पनि हेर्नु होला, ठिक छ। रेगुलर क्लासको फी भन्नुभएको छ, फिडब्याक क्लास कहिले कहिले हुन्छ सर, सरले कहाँबाट सिक्नुभयो होला? मैले त धेरै ठाउँबाट हेर्नुहोस्, एउटा ठाउँबाट मात्रै होइन साथीहरू, मैले अल्टिमेट आइक्यू बुक तयारी गर्ने क्रममा सरले गफ हान्नु भन्नुहुन्छ होला, मैले 150वटा भन्दा बेसी आइक्यूका बुकहरू अगाडि राखेर त्यो पढेर अध्ययन गरेर त्यहाँबाट राम्रो राम्रो प्रश्नहरू चाहिँ टिपेर त्यसका सल्युसन आफ्नो भाषामा लेखेको छु। पिडिएफको कुरा गर्नुहुन्छ भने 150 भन्दा धेरै पिडिएफहरू, 200 भन्दा धेरै पिडिएफहरू मैले यो आइक्यूको बुक लेख्ने क्रममा मैले हेरेको छु, पढेको छु, अध्ययन गरेको छु। त्यो भएको कारणले म के छ केही नयाँ प्रश्नहरूमा पनि तपाईँहरूलाई चाहिँ पुर्याउन सकिरहेको छु, ठिक छ। सर त अफिसरमा आँखा चिन्ह गरेर नाम निकाल्नुहुन्छ क्या, सरको नाम अफिसर पनि अफिसर प्री ननिस्के नाइस आउने हो। ए ल ठिक छ, अब यसपालिको अफिसर निस्केन भने नाइसमा आउनै पर्यो साथीहरू। वाउ कडा सर भन्नुभएको छ, ठिक छ साथीहरू। ल बुझ्नुभयो, आजको क्लासमा क्लियर हुनुहुन्छ, ट्रिक्सहरू नयाँ सिक्न पाइयो पाइएन, मजा आयो कि आएन साथीहरू? ठिक छ। यस्ता ट्रिकी क्वेसन आए निस्किन गाह्रो छ, निस्किन्छ साथीहरू, पढ्नु पर्यो, निस्किहाल्छ, ननिस्किने कुरै छैन। नाइस सर भन्नुभएको छ, नाइस भन्नुभयो, हाम्रो इन्स्टिट्युटको नाम पनि नाइसै हो, ठिक छ। यदि हामीले हेर्नुहोस् त यो पढाएको कुराहरू मन परेको छ, भिडियो राम्रो लागेको छ भने भिडियोहरू सेयर गर्नु होला है। Theory to break math principle book के भन्नुभयो बुझिएन है, तपाईँको अलिकति मैले बुझिनँ। अर्को भिडियो क्लास कहिले हुन्छ सरको नि? मेरो नाम कैलाश ढकाल हो है साथीहरू, मेरो नाम कैलाश ढकाल हो। आइक्यू चाहिँ ट्रिकी लाग्यो सर, माने हजुरलाई भन्नुभएको छ। 25 एन्सर, अब कुनको 25 भन्नुभयो, एन्सर 3 हुन्छ है, यसको एन्सर के हुन्छ 3 हुन्छ यो लास्टको, ठिक छ। Thank you handsome sir भन्नुभएको छ। सर प्लिज रेगुलर क्लास कसरी लिने, रेगुलर क्लास कसरी लिने, फी कति हो हाम्रो अब अफिसरको लागि, नासुको लागि जुन हाम्रो मङ्सिरमा एक विज्ञापन हुन्छ अफिसरको, त्यसको लागि कहिलेदेखि क्लास हुन्छ, त्यो सबै कुरा प्रदीप सरले हजुरलाई भन्नुहुन्छ, ठिक छ। टाइम म्यानेजमेन्ट गर्न गाह्रो छ एक्जाममा, यस्तो क्वेसन धेरै धेरै आउँदैन साथीहरू, यस्तो क्वेसनहरू 3 देखि 4वटा आउने हो, तर यही 3 देखि 4वटा जसले मिलाउँछ उसको नाम निस्किने हो नि त फेरि, त्यो भएको कारणले गर्दा यस्तो पनि हेर्नुपर्छ, ठिक छ साथीहरू। ल आज म यति गर्छु, अब बाँकी कुराहरू प्रदीप सरलाई केही सोध्नु छ भने सोध्नु होला, ठिक छ। जुन आजको नासुको एक्जाम दिनुभयो त्यसमा पनि प्रश्नहरू एकदम इम्पोर्टेन्ट आएका, एकदम नयाँ लजिक भएका प्रश्नहरू मैले समावेश गरेको छु। तिनको फिडब्याक चाहिँ भोलि हुन्छ है त साथीहरू। ल 20 सेट पढियो है, ल 20 सेट पनि पढ्नुहोस् है, हाम्रो 20 सेट पनि पढ्नुहोस्, अल्टिमेट आइक्यू पनि पढ्नुहोस्, अफिसरको लागि नासको लागि तपाईँलाई उपयुक्त लाग्यो भने फेरि पढ्नै पर्छ भनेको होइन है साथीले, फेरि बुकको धेरै प्रचार गर्नुभयो नभन्नु होला, जानकारी दिएको, किनभने मेरो नाम पहिले सुन्नै भएको थिएन हजुरहरूले बजारमा, होइन? अब यस्तो नाम गरे मान्छे, यस्तो किताब पनि रहेछ, एकपटक अरूसँग तुलना गरेर हेरौँ, त्यसपछि बुकमा के छ थाहा पाइहाल्नुहुन्छ है। ल साथीहरू, आजलाई यति गरेँ। हवस् त, नमस्कार, गुड नाइट। अब प्रदीप सरलाई यो स्टेज हस्तान्तरण गर्छु है त। ल।
हस्, धेरै धेरै धन्यवाद आदरणीय सर इन्जिनियर कैलाश ढकाल सरलाई। सरले धेरै नै मेहनत गरेर अब आउने आगामी इक्जामहरूमा सम्भावित क्वेसनहरूको तपाईँहरूलाई सर्टकट ट्रिक्सहरू साथै त्यसको समाधान पनि सिकाउनु भयो। धेरै साथीहरूलाई चाहिँ यो बिल्कुलै नयाँ पनि लाग्यो होला। जो नाइसको रेगुलर क्लास नलिने साथीहरूलाई यो नयाँ नै लाग्यो, साँच्ची नै नयाँ लाग्यो। अब यस्ता सर्टकट ट्रिक्सहरू सिक्नको लागि तपाईँहरूले नाइसको रेगुलर क्लास पनि जोइन गर्न सक्नुहुनेछ। अहिले चलिरहेका क्लासहरू अन्तिम अन्तिम चरणमा छन्, किनभने सेक्सन अफिसरको क्लास सकिन लागिसक्यो, सकिसक्यो। अब नायब सुब्बाको पनि केही दिनमा सकिँदैछ र अब आउने मङ्सिरको लागि चाहिँ नयाँ क्लासहरू यही भाद्र 5 गतेदेखि नयाँ क्लासहरू सुरु हुँदैछन्। त्यसको लागि नाइसमा सम्पर्क राख्नुहोला। तपाईँहरूले नाइसको फेसबुक पेज नाइस लोकसेवा, साथै कैलाश ढकाल सरको पेज पनि छ, कैलाश ढकाल, कैलाश ढकाल, त्यसमा पनि तपाईँहरूले जोइन गरेर चाहिँ इन्फर्मेसनहरू लिन सक्नुहुनेछ। र साथीहरूलाई अवगत नै छ, नाइसमा जति पनि तपाईँहरूले लिनुभएका इक्जामहरू र त्योभन्दा पनि अझ बढी सम्भावित क्वेसनहरू तपाईँहरूलाई हामीले त्यो क्वेसन सेट लिएर आएका छौँ बजारमा। तपाईँहरूले नेपालको जुनसुकै विभिन्न सहरहरूमा तपाईँहरूले शाखा अधिकृतको 20 सेट्स प्लस नायब सुब्बाको 20 सेट्स पनि किन्न सक्नुहुनेछ। यदि तपाईँहरू काठमाडौँमा हुनुहुन्छ भने अनलाइन डेलिभरीको लागि पनि सम्पर्क गर्न सक्नुहुनेछ। त्यसको डिटेल्स चाहिँ हामीले फेसबुक पेजमा राखिसकेका छौँ। तपाईँहरू फेसबुक पेजमा हुनुहुन्न र नाइसको वाट्सएप ग्रुप अथवा भाइबर ग्रुपमा हुनुहुन्न भने पनि तपाईँहरू आजै जोइन गर्न सक्नुहुनेछ। र त्यसको लागि चाहिँ तपाईँहरूले अनलाइन डेलिभरीको लागि र तपाईँहरूले आफ्नो विभिन्न सहरहरूमा, आफ्नो कुन कुन सहरहरूमा किताब पाइन्छ भन्ने कुराहरू नाइस लोकसेवा र कैलाश ढकाल, कैलाश ढकाल पेजमा गएर पनि तपाईँहरूले त्यो इन्फर्मेसन लिन सक्नुहुनेछ। साँच्ची नै आज साथीहरूले धेरै नै कुराहरू सिक्नुभयो र अब आगामी आउँदै गरेको यो इक्जामको लागि चाहिँ दुई चारवटा क्वेसन भए पनि अझ बेसी मिलाउनु हुनेछ र तपाईँहरूको रिजल्टलाई आफ्नो पाटोमा पार्नु हुने नै छ भन्ने हामी आशा गरिरहेका छौँ। र सम्पूर्ण यो क्लास लिइरहनुभएका साथीहरूलाई चाहिँ अब पर्सि आउँदै गरेको यो सेक्सन अफिसरको इक्जामको लागि एकदम शुभकामना दिँदै तपाईँहरूको यो नाइस लोकसेवा सम्बन्धी अथवा हाम्रो इन्स्टिच्युट सम्बन्धी केही प्रश्न भए तपाईँहरूले यो च्याट बक्समा राखिदिन सक्नुहुनेछ है साथीहरू। म च्याट बक्समा भोलि कुन आइडी हो सर भन्नुभएको छ, भोलि सेम यही आइडीबाट फिडब्याक क्लास हुनेछ। भोलि फिडब्याक क्लास ठिक 6 बजे नै हुनेछ है सर। भोलि सबै साथीहरू कोहीको अफिस छ, कोहीले अब पढ्नुपर्ने पनि छ र अब त्यसको आजको क्वेसन सहितको भोलि फिडब्याक क्लास ठिक 6 बजे नै हुनेछ है साथीहरू। त्यसको इन्फर्मेसन हामी तपाईँहरूलाई पनि फेसबुक पेज मार्फत जानकारी गराउनेछौँ। जिकेको फिडब्याक क्लास पनि भोलि नै हुन्छ है साथीहरू। आज चाहिँ यो अलि तपाईँहरूलाई अगाडिको 1 घन्टाको क्लास, बिचमा 1 घन्टाको, लगभग 1 घन्टाको इक्जाम र पछिको फेरि 1 घन्टाको क्लासले गर्दाखेरि अलि एकदम टर्चर पनि भयो, किनभने अब इक्जाम पनि आउँदैछ। त्यो कारणले गर्दाखेरि तपाईँहरूले अलिकति पढ्ने समय पनि छुट्याउनु पर्ने हुँदाखेरि भोलि ठिक साँझ 6 बजे फेरि तपाईँहरूलाई पढ्दै गर्दाखेरि लागेका एकदम गाह्रा क्वेसनहरू पनि लिएर आउनुहोला, सरहरूले त्यसको पनि सोल्युसन गरिदिनु हुनेछ। र तपाईँहरूले यो वाट्सएप ग्रुपहरू अथवा हाम्रो फेसबुक पेजमा पनि तपाईँहरूले हाम्रो 26 पढ्दै गर्दाखेरि तपाईँहरूलाई गाह्रो लागेका धेरै क्वेसनहरूको सोल्युसन दिइराखेको छ र गाह्रो लागेका क्वेसनहरू तपाईँहरूले टिपाउन सक्नुहुनेछ है। ल हुन्छ साथीहरू, अब यति भन्दै फेरि भोलि भेट यही समयमा ठिक 6 बजे भेट्ने बाचाका सहित नाइस परिवारबाट हामी बिदा माग्छौँ। हस् त, नमस्ते। हस्, thank you very much है साथीहरू।